यो असाधारण सफलता भनेको व्यक्तिको मात्रै कुरा होइन रहेछ। यो त भाग्य, परिवेश, इतिहास यी सबैको एउटा जटिल मिश्रण पो रहेछ। 10,000 घण्टा नियम।
अँ अँ यो त निकै चर्चित छ।
ग्ल्याडवेलको तर्क के छ भने कुनै पनि क्षेत्रमा विश्वस्तरीय बन्न, एकदमै दक्ष हुन लगभग 10,000 घण्टाको उद्देश्यपूर्ण अभ्यास चाहिन्छ अरे।
हो, उद्देश्यपूर्ण अभ्यास, डेलिबरेट प्र्याक्टिस। यो खालि घडी हेरेर 10,000 घण्टा बिताउने मात्रै होइन नि।
होइन होइन।
यो अभ्यास एकदम लक्षित हुनु पर्यो अनि त्यसमा प्रतिक्रिया चाहियो, सुधारको गुन्जाइस हुनु पर्यो।
जस्तो उदाहरण के छ त?
जस्तो द बिटल्सको कथा। उनीहरू विश्वभर चिनिनु अघि जर्मनीको ह्याम्बर्ग गए।
ह्याम्बर्गमा।
त्यहाँको क्लबहरूमा कस्तो भने रातभरि, हप्ताको सातै दिन एकदमै गाह्रो अवस्थामा घन्टौंसम्म लगातार गाउनुपर्ने, बजाउनु पर्ने बाध्यता थियो।
निकै कठिन।
हो, त्यो कठोर अभ्यासले नै उनीहरूको त्यो साङ्गीतिक कला, स्टेजमा प्रस्तुत गर्ने क्षमता सबैलाई एकदमै निखार्यो। त्यो 10,000 घण्टा सायद त्यहीँ पुरा भयो होला, त्यसपछि मात्रै उनीहरू विश्वमा चम्किए।
ए, बिल गेट्सको कथा पनि त्यस्तै होइन र?
हो त।
उहाँले त किशोरावस्थामै, त्यो बेला त कम्प्युटर पाउनु नै ठुलो कुरा थियो।
दुर्लभ थियो नि।
हो, कम्प्युटरमा असीमित पहुँच पाउनुभयो अनि स्कुलको कम्प्युटर क्लबमा रात बिताउँदै हजारौं घण्टा प्रोग्रामिङमा लगाउनुभयो।
त्यो अवसर त्यो बेला कतिले पाए होलान् र?
कमैले। त्यस्तै कम्प्युटर वैज्ञानिक बिल जोइको पनि कुरा आउँछ, युनिक्स अपरेटिङ सिस्टममा काम गर्ने मौका पाउनु।
हो, यसले के देखाउँछ भने प्रतिभा त चाहिन्छ होला, तर त्यो प्रतिभालाई निखार्न चाहिने अवसर, समय, स्रोत त्यो झनै महत्त्वपूर्ण हुन सक्छ। 10,000 घण्टा बिताउने अवसर पाउनु नै भाग्यको कुरा हुन सक्छ।
हो त।
तर यो पनि बुझ्नुपर्छ कि 10,000 घण्टा आफैमा जादुई अङ्क चाहिँ होइन।
एउटा मानक जस्तो मात्र हो।
एउटा अन्दाज जस्तो।
हो।
अभ्यास कस्तो गरिँदैछ, गुणस्तर कस्तो छ, सही मार्गदर्शन छ कि छैन, यी कुराले धेरै फरक पार्छ। हजारौं घण्टा गलत तरिकाले अभ्यास गरेर त काम भएन नि।
भएन। पुस्तकको एउटा मुख्य विचार छ, म्याथ्यू इफेक्ट। यसको मतलब के भने जसलाई सुरुमा अलिकति फाइदा मिल्छ नि, समय बित्दै जाँदा त्यो फाइदा थपिँदै थपिँदै गएर एकदमै ठुलो अन्तर बनाउँछ। त्यो उखान जस्तै, हुनेलाई पुग्छ, नहुनेलाई सुक्छ।
हो त। यो क्यानाडाली हकी खेलाडीहरूको उदाहरण त झन कस्तो प्रष्ट छ नि।
हो, त्यो भन्नुहोस् न।
क्यानाडामा कस्तो रहेछ भने जुनियर हकीको लागि खेलाडी छान्ने त्यो कट अफ मिति चाहिँ जनवरी 1 रहेछ।
ए।
अब यसले के भयो भन्दा वर्षको सुरुमा जन्मेका, जस्तै जनवरी फेब्रुअरीतिर जन्मेका केटाहरू त्यो कट अफको नजिक डिसेम्बरतिर जन्मेका भन्दा त अलि ठुला, अलि परिपक्व भए नि।